हाम्रो तिन चारजना गरेर करिब आज 2000, हिजो 2500, लगभग 4-5 हजार खाइसक्यो उसले। पानीले दसैँको बेलामा रोडको छेउमा बस्नु परेको यसरी। उसले जितेको थियो 3000 3500 जति।
82 साल अष्टमी पूजा गर्न सक्यो अहिले।
हेलो हाई नमस्ते, good morning, welcome back to new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो म पनि सन्चै छु। आज असोज 14 गते अष्टमीको दिन, करिब बिहानको अहिले 6:30 भइसकेको छ। म आज अलिक चाँडै उठेर चाहिँ घरमा अलिक काम गर्नुपर्ने छ आज, किनकि अष्टमी पूजा गर्नुपर्छ नि त नि। सो त्यो भएर रोटीहरू मतलब सेलहरू पुरीहरू पकाउनु पर्ने हुन्छ। सो सेल पकाउनु चाहिँ हामीले चाहिँ घरमै पिठो कुट्छौँ क्या, त्यो खलमा कुटेर अनि सेल पकाउने पिठो रेडी गर्छौँ। सो त्यही भएर आज चाहिँ पिठो रेडी गर्ने काम चाहिँ मेरो पऱ्यो है। त्यही भएर चाँडो उठेर टक्क फ्रेस भएँ। Then अब त्यो पिठो कुटिसकेपछि म बजार जानुपर्ने छ आज चाहिँ मासु ल्याउनको लागि। अष्टमी आजबाट त खसीको मासु खानुपर्छ नि। खसीको मासु हिजो पनि खाएको, अस्ति पनि खाएको, तर हामीले हिजो अस्ति चाहिँ एक एक किलो ल्याएर खाइरहेको थियौँ क्या। धेरै ल्याएपछि बिग्रिन्छ भनेर धेरै ल्याएको थिएनौँ। आज चाहिँ गएर अलिकति धेरै मासु ल्याउँछौँ। आज ल्याएपछि चाहिँ कम्तीमा नि टिका भोलिपल्टसम्म पुग्ने गरी ल्याउँछौँ। सो सुरुमा चाहिँ म पिठो कुट्छु। पिठो कुटेपछि म मात्रै होइन बजार जान, म र बुवा बजार जान्छौँ, किनकि मासु कस्तो ल्याउने सबै मलाई थाहा हुन्न नि त नि। सो त्यही भएर दुईजना बजार निस्किन्छौँ। Let's see guys के हुन्छ है त। अहिले सेल पोख्न यही चामल हो, ए भिजिसक्यो। यसमा चाहिँ हामीले सुरुमा हिजो बेलुका पानी हालेर भिजाउन हालेको थियौँ। सो अब यसलाई चाहिँ हामी यो खलमा हाल्छौँ, यसरी टक्क झिक्छौँ यहाँबाट, यसरी खलमा हाल्छौँ यसरी। 82 साल अष्टमी पूजा गरेर सक्यो अहिले। हाम्रो घरमा चाहिँ खसी काटिँदैन, सो घिरौँलाको पूजा गरिन्छ यसरी। अनि यहाँ चढाइयो घिउ हालेर यसमा चाहिँ चलाउँछौँ हामी आगोमा। सो सेल अहिले मैले सेल कुटाएर सेललाई बनाउन पिठो कुटाएर देख्नु भएको थियो हजुरहरूले। कुटेर सेल बनाएर प्रसादी चढाइसक्यो, पूजा सक्यो। अब सो मैले तपाईँहरूलाई बिहान भनेको थिएँ म कहाँ जान्छु भनेर। पूजा सुजा गरेर टक्कै अब बजार निस्किन लागेको। बजार गएर के ल्याउनु पर्छ दसैँ बेला थाहा छ, मैले भन्नु पर्दैन नि होइन त। Let's see है त। सो अहिले करिब 10 भइसकेको छ। म र बुवा चाहिँ बजार निस्किन लागेको मासु लिनलाई। अब यहाँबाट सिधै बजार जान्छु, अनि त्यसपछि मासु ल्याउँछु, मासु पकाउँछु, मासु खान्छौँ। त्यसपछि दिउँसोको प्लानिङ त के छ म एकछिनपछि भन्छु तपाईँहरूलाई है त। सो गाइस अहिले चाहिँ हामी दिनभरि तास खेलेर केटाहरूसँग बजार जान लागेको। बजार चाहिँ आज नाइट भ्यूहरू पनि तपाईँहरूलाई भनेको थिएँ, आज चाहिँ नाइट भ्यू देखाउँछु भनेर बजारको। सो मलाई देखाउनेछु अवश्य। अहिले हामी सिमलटार आइरहेको छौँ। यहाँबाट यहाँबाट करिब 10-15 मिनटमा हामी बजार पुग्छौँ।
कहाँबाट हेर्ने हामीले? सङ्गीतलाई देखाउ। कहाँबाट हेर्ने?
नाइट भ्यू हामी स्कुलबाट हेर्छौँ, त्यसपछि एउटा सगुन चोकबाट हेर्छौँ, एउटा चाहिँ आँखाबाट पनि हेर्छौँ है त।
आँखाबाट।
Let's see guys है त। तास विजेता मस्त पैसा कैनिरहेको छ। हाम्रो तिन चारजना गरेर करिब आज 2000, हिजो 2500, लगभग 4-5 हजार खाइसक्यो उसले। आज गएर चाहिँ अब सुज अनि त्यसपछि चेक सर्ट किन्छु भनिरहेको छ होइन। ब्याक टु ब्याक हराएको हराइछ। अब यो मान्छे जित्ने कसरी थाहा छैन। लास्ट टाइम फकाइ फकाइ लास्ट टाइम हामीलाई 500 रुपियाँ खेल्न लगाएर हेर्नु त यहीँ पैसाको भकारी। सो अहिले हामी हेटौँडाको कहाँ भन्छ अरे खोपे गल्लीमा छौँ। नाइटको माहौल देख्न सक्नुहुन्छ। केटाहरूले के गर्ने भन्दा अनलाइन भएर बसेका हाम्रो काले भाइ थाहा छैन होइन, तर जे भए पनि क्यामेरा देखाइ सब भएको छ। हामी अब यहाँबाट मोबाम अगाडि बढ्छौँ होइन। मेरो पछाडिको माहौल यो सानो भ्यू मैले देखाइरहेको छु आज होइन, तर आजभन्दा भोलि देखाउँछु, किन आज मौसम एकदम धेरै च्यालेन्ज भयो। सो त्यही भएर पुरै चाहिँ देखाउँदिनँ आज, बाँकी राख्नु पऱ्यो पनि राख्नु पऱ्यो नि त भोलिलाई पनि। सो सबै आज बनायो भने तनाव हुन्छ, त्यही भएर आज अलिकति मात्रै, आज टेर भोलिलाई फुल मुभी आउँछ है त। काले भाइ देखेको छ नि, यो हाम्रो काले भाइ देख्नु भएको छैन। ऊ आज उसले करिब 1000 रुपियाँ जति हारेको कमाउँछ। मैले अहिले उसलाई देखाइहालेँ, उसले जितेको थियो 3000 3500 जति।
सर्ट किने,
सर्ट किनिसकेको छ, जुत्ता किन्ने पैसा पुगेन अरे, फेरि गएर खेल्ने भनिरहेको छ होइन। ठिक छ, हामी ट्राई गर्छौँ, let's see है त। बजार आएको के ताल भयो के ताल भयो, केटाहरूले गर्दा जबरजस्ती बजार चाहिँ आइयो। पानीले दसैँको बेलामा रोडको छेउमा बस्नु परेको छ यसरी। यो दुईजना मेन त हाम्रो उहाँ दिवस गुरुले गर्दा यस्तो भयो आज सबै है। दसैँको बेला छ, मजाले घरमा यस्तो मौसममा चिलसँग बस्ने बेला रोडमा हेर्नु यहाँ तनावपूर्ण तरिकाले बस्नु परेको छ।